पक्कै पनि हामीले विगत हेर्ने हो भने हाम्रा सिनियर खेलाडीहरूले कतिपय टिमबाट छोड्दै विदेश पलायन हुने अवस्था छ। त्यसको बावजुद पनि हामीले अन्तर्राष्ट्रिय सहभागिता गरिराखेका छौँ। जिल्ला प्रदेशहरूमा र स्थानीय तहमा हुने थुप्रै खालका प्रतियोगिताहरूमा खेलाडीहरू उत्पादन भइराखेका छन्। एउटा कभर हल मात्रै भएन, त्यसका लागि चाहिने इन्टरनेसनल स्ट्यान्डर्डको हामीलाई म्याट हुनु पर्यो, त्यो खालको बत्तीको हुनु पर्यो, हरेक कुरा छ। आज हामीलाई यो कभर हललाई हामीले टुर्नामेन्ट गराउँदाखेरि पनि हामीले बत्तीको पैसा तिर्नुपर्ने अवस्था छ। क्रिकेट भविष्यमा नै काबा हाम्रो च्याम्पियनसिप हुँदैछ।
नमस्कार, म प्रदीप लेखी। इरान र अमेरिकाको युद्धले अहिले विश्वलाई नै आक्रान्त बनाइरहेको अवस्थामा नेपाल भलिबल सङ्घले एनभिएल लिग आयोजना गरिरहेको छ। लिग आयोजना गर्न अहिलेको अवस्थामा निकै चुनौती थियो, तर त्यसका बावजुद पनि सङ्घले आफ्नो क्यालेन्डरलाई निरन्तरता दिँदै लिग आयोजना गरिरहेको छ। यस लिगबाट युवा खेलाडीलाई भोलिका दिनमा राष्ट्रिय टिममा भित्र्याउने सङ्घको योजना रहेको छ। यसै विषयमा आज हामीले एनभिएल लिगका संयोजक भरत शाहसँग nepalese.com का लागि कुराकानी गरेका छौँ। nepalese.com मा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो नेपाल भलिबल सङ्घले अहिले लिग आयोजना गरेको छ, कतिको च्यालेन्जिङ छ यो लिग गर्न?
होइन, नेपाल भलिबल सङ्घले हरेक वर्ष आफ्नो वार्षिक क्यालेन्डर बनाएर यो लिग सञ्चालन गर्दै आइरहेको छ। यो अहिले मात्र होइन, हिजोका दिनमा पनि निकै च्यालेन्ज थियो यो लिग गर्न, किनभने हाम्रो सीमित स्रोत साधन र त्यसमा पनि हाम्रो भौतिक पूर्वाधार नभएको अवस्था, त्यसमा पनि हिजोका दिनमा सरकारमा भइरहने परिवर्तनले गर्दा खेलकुदले स्थायित्व नलिएको अवस्था र कुनै पनि सङ्घ, भलिबल सङ्घलाई मात्रै होइन कि कुनै पनि सङ्घलाई वास्तवमा आफ्ना एक्टिभिटी सञ्चालन गर्न गाह्रो भएको अवस्था हो। त्यसमा पनि नेपालको राष्ट्रिय खेल भलिबल भएको नाताले हामी भलिबल खेलाडीको रूपमा लामो समयसम्म खेल जीवन बिताएका मान्छेहरू नै अहिले नेपालको राष्ट्रिय खेल भलिबलको राष्ट्रिय सङ्घमा आएका छौँ। हरेक चुनौतीको सामना गर्दै जसोतसो गर्दै कुनै सङ्घ संस्था व्यक्तिलाई हारगुहार माग्दै रियालिटी भन्नुपर्दा आज हामी यो चरणमा आएका छौँ, यो क्षणमा आइपुगेका छौँ, यसरी लिग सञ्चालन गरिरहेका छौँ। अझ भन्नुपर्दा जुन सरकारको तर्फबाट जुन सङ्घलाई सहयोग हुनुपर्ने राष्ट्रिय खेल भएर पनि जुन यसको भौतिक पूर्वाधार, खेल सामग्री लगायत प्रशिक्षणका कुराहरू छन्, यी गर्नुपर्ने थियो, त्यो अहिले नेपाल भलिबल सङ्घले गरिराखेको छ। यसको ज्वलन्त उदाहरण के पनि हो भने नेपालको महिलाको राष्ट्रिय टिमको ट्रेनिङ अहिले पनि सञ्चालनमा छ। यो लिगमा मात्र अहिले खेलाडी हामीले छोडेका छौँ। जुन नेपाल सरकारले अहिले जापानमा हुने एसियन गेमको लागि मिसन 26 भनेर प्रशिक्षण गरेर राखेको थियो, त्यसको अहिले प्रशिक्षण बन्द भएको अवस्थामा नेपाल भलिबल सङ्घले महिलाको टिमलाई, राष्ट्रिय टिमलाई चाहिँ हामी निरन्तर प्रशिक्षण गरिराखेका छौँ। त्यसका पछाडि हामीलाई धेरै चुनौतीहरू छन्, अप्ठ्याराहरू छन्। हामीले ती अप्ठ्यारा र चुनौतीहरूलाई चिर्दै आफ्ना व्यक्तिगत पहलमा, संस्थागत पहलमा हामीले आज यो अवस्थामा यो लिगलाई सञ्चालन गरिराखेका छौँ। पक्कै पनि चुनौती निकै नै छ।
एउटा कभर्ड हल छन् र खेलहरू थुप्रै छन् र सबैको यही कभर्ड हलमा गेम सञ्चालन गर्नुपर्ने अवस्था भएको कारणले कहिलेकाहीँ विवाद पनि हुने गरेको छ। त्यसले गर्दा साँच्चीकै आफ्नो कभर्ड हल हुनु कतिको आवश्यक देख्नु भएको छ?
यो त नितान्त, यदि नेपाल भलिबल सङ्घको आफ्नै कभर्ड हल हुने हो भने जुन अहिले नेपालमा भलिबलको स्तर छ महिला पुरुषको, पक्कै पनि हामी दावाका साथ भन्न सक्छौँ, हामी अझै उचाइमा पुर्याउन सक्छौँ, नेपालको भलिबललाई अझै उचाइमा पुर्याउन सक्छौँ। हामीले यसका कठिनाइका बावजुद पनि, जस्तै मैले अघि पनि भने, अहिले पनि महिलाको निरन्तर ट्रेनिङ छ, तर हामीसँग कभर्ड हल छैन। त्यसको कारणले गर्दा आज हामीलाई आर्मीलाई सहयोग माग्नु परेको छ, आर्मीको कभर्ड हलमा प्रशिक्षण गरिरहेका छौँ। अहिले यो प्रतियोगिता पनि हामीले कहाँ ट्रेनिङ गराउने भन्ने छ। एउटा कभर्ड हल मात्रै भएन, त्यसका लागि चाहिने इन्टरनेसनल स्ट्यान्डर्डको हामीलाई म्याट हुनु पऱ्यो, त्यो खालको बत्तीको हुनु पऱ्यो, हरेक कुरा छ। आज हामीलाई यो कभर्ड हललाई हामीले टुर्नामेन्ट गराउँदाखेरि पनि हामीले बत्तीको पैसा तिर्नुपर्ने अवस्था छ, यहाँ सरसफाइको पैसा तिर्नुपर्ने अवस्था छ। भनेपछि लङ टाइम ट्रेनिङ गर्दाखेरि यी यावत समस्याहरू त छँदैछन्। एउटा राष्ट्रिय खेलकुद परिषदको अन्तर्गत रहेको कभर्ड हलमा पनि यो अवस्था छ भने यो वास्तवमा सरकारको तर्फबाट सोच्नुपर्ने हो। एउटा सरकारकै निकायको अन्डरमा रहेका खेल सङ्घहरू जुन आफ्नै बाहुबलले सरकारी बजेट नहुँदाखेरि पनि अन्तर्राष्ट्रिय राष्ट्रिय व्यक्तित्वहरूसँग, सङ्घ संस्थाहरूसँग पैसा मागेर जुन किसिमले हामीले प्रशिक्षण प्रतियोगिता गरिराखेका छौँ, यो वास्तवमा चुनौती त छ नै। अझ यसलाई सरकारको तर्फबाट जति ध्यान दिनुपर्ने हो सर, जस्तै यो प्रशिक्षणको बारेमा, कभर हलको बारेमा यो हामीले पटकौँ पटक प्रयास गर्दाखेरि पनि यसको सुनवाई गर्ने नै भएको छैन। ज्वलन्त उदाहरण यही हाम्रै अगाडि रहेको यो स्विमिङ पुल, जसको अन्तर्राष्ट्रिय स्तरको स्विमिङ पुल सातदोबाटोमा भइसकेको छ। यो अहिले 2072 साल होस् के यो भूकम्प आइसकेपछि अहिले यो फोहोर फाल्ने उसको रूपमा भएर देखाएर परिरहेको छ। हामीले यो ठाउँमा एउटा पुरै अन्डरग्राउन्ड यो पार्किङ बनाएर यो अहिलेको पार्किङदेखि लिएर उता टेनिस कोर्टदेखि लिएर यो ठाउँमा एउटा मल्टिपर्पज अन्तर्राष्ट्रिय स्तरको ठुलो कभर हल बनाउन सकेको भए इन्डोर गेम जति जति पनि खेल्छन् ती गेमको लागि हाम्रो अन्तर्राष्ट्रिय म्याच गर्दाखेरि यो कभर हलमा खेलाउन सकिने, आफ्नो अन्य प्रशिक्षण अन्य आफ्ना प्रशिक्षण स्थलमा जहाँ पनि गराउन सकिने हुन्थ्यो। यो विडम्बना कुरा हो कि यो प्रशिक्षण बिना गरेर आज देशको राष्ट्रिय खेल भएर पनि आज हामीले त्यो अनुसारको वातावरण पाउन सकेका छैनौँ। यो दुःख लाग्दो कुरा हो।
अहिले आर्थिक हिसाबले विश्व नै एउटा आक्रान्त भएको अवस्था छ, त्यो चाहिँ नेपाल पनि एउटा त्यसबाट अछुतो छैन। अहिले पेट्रोलदेखि डिजेलदेखि ग्यासदेखि विभिन्न कुरोको हाहाकार भइरहेको अवस्थामा एउटा गेम गराउनु त निकै चुनौती थियो। अवस्थाहरू यस्तै छ। अब यस्तो अवस्थामा यो कसरी आय स्रोत कसरी जुटाउनु भयो, कतिको गाह्रो भयो अथवा सजिलै भयो?
पक्कै पनि तपाईँले भने जस्तै देश विदेश संसार नै अहिले एउटा युद्धको चपेटामा छ। त्यसमा पनि अझ हाम्रो देश भन्ने भने भर्खरै एउटा आन्दोलनबाट परिवर्तन भएर अहिले नयाँ सरकार गठन भएको छ। एउटा आम नेपालीमा अहिले के पनि पलाएको छ भने अब नयाँ सरकार देशमा आइसकेपछि हरेक किसिमले अब देश राम्रो बन्छ भन्ने सबै हामी आशावादी छौँ। अझ स्पोर्ट्स क्षेत्र जसले देशलाई पनि हाँक्छ, जसलाई देशलाई पनि अनुशासनमा नागरिक उत्पादन गर्ने थलोको रूपमा रहेको छ खेलकुद क्षेत्र, जसले खेलकुद क्षेत्रले जसले राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध बढाउनेदेखि लिएर एउटा व्यक्तिलाई भन्यो भने व्यक्तिगत रूपमा स्वस्थ बनाउने एउटा माध्यम हो, थलो हो। यो क्षेत्रमा अब पक्कै पनि हामीले के विश्वास गरेका छौँ भने अब नयाँ सरकार आइरहेको देशमा परिवर्तन आइसकेपछि पक्कै पनि खेलकुद क्षेत्रमा पनि परिवर्तन आउँछ। हिजोका दिनमा जुन खेलकुद क्षेत्रमा विसङ्गति विकृतिहरू थिए ती अब पक्कै पनि हट्नेछन्। पक्कै पनि यो अहिलेको जुन अप्ठ्यारो छ यसमा म के भन्न चाहन्छु भने नेपालको भलिबललाई माया गर्ने, सपोर्ट गर्ने, स्वदेशमा बस्नुहुने, विदेशमा बस्नुहुने जति पनि भलिबल लभर्सहरू हुनुहुन्छ, जस्तै आयोजक प्रायोजकदेखि लिएर जुन पनि सङ्घ संस्थाहरू छन्, वास्तवमा उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। नेपाली मनहरू यस्तो छन् कि जहाँ हामीले कतिपय अवस्थामा आह्वान गरेका कुराहरूमा सहयोग मागेको अवस्थामा प्रायोजक हाम्रा मित्रहरू, व्यक्तिहरू, सङ्घ संस्थाहरूले जुन सहयोग गरिराख्नु भएको छ, जुन त्योभन्दा नि बाहिर कतिपय तपाईँ आँट्नुहोस्, तपाईँ गर्नुहोस्, हामी छौँ भनेर जुन हामीलाई पछाडिबाट सपोर्ट गरिराख्नु छ नेपाली जनताहरूले, वास्तवमा उहाँहरूलाई म सम्मान गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। उहाँहरूको साथ सपोर्ट र पछाडिबाट जुन हिम्मत दिनुहुन्छ, आज तपाईँले भने यी कठिन परिस्थितिका बावजुद पनि नेपाल भलिबल सङ्घसँग एउटा आँट छ, हिम्मत छ र हामीले स्वदेशमा मात्रै होइन अन्तर्राष्ट्रिय प्रतियोगिता पनि हामी गरिरहेका छौँ। निकट भविष्य हाम्रो जेठ 8 गतेबाट हाम्रो काबा महिला प्रतियोगिता पनि हामी यहाँ गर्दैछौँ। अस्ति भर्खर मात्रै हामीले काबाको एजिएम पनि यहीँ गऱ्यौँ। त्योभन्दा अगाडि हामीले एनबिए स्पोर्ट्स अवार्ड कार्यक्रम यहीँ सञ्चालन गऱ्यौँ। हामीले निरन्तर हाम्रा जुन वार्षिक कार्यक्रमहरू छन् तिनलाई हामीले कुनै पनि विचलित नभएर हामीले निरन्तर रूपमा अगाडि बढाइराखेका छौँ। यसको पछाडिको हात भनेको पक्कै पनि नेपाली भलिबललाई माया गर्ने दर्शक, नेपाली दाजुभाइ दिदीबहिनी नै हुन्।
एउटा कुरा एकदमै यो अनौठो लाग्छ सबैलाई, किनभने भलिबल सङ्घसँग आफ्नै आर्थिक आय स्रोत छैन, इन्टरनेसनल सहयोगहरू पनि छैन, होइन, राज्यबाट खासै त्यति सहयोग पनि छैन। तर खेलाडीको लागि भनौँ अथवा सङ्घको लागि भनौँ अथवा टिमको लागि भनौँ, हरेक वर्ष एनभिए लिगमा पुरस्कार राशि दिनानुदिन बढिरहेको अवस्था छ। अहिले पनि बढाउनु भएको छ पुरस्कार, कति बढाउनु भएको छ र खासमा किन यो बढाइराख्नु भएको छ र कसरी यसलाई म्यानेज गरिराख्नु भएको छ, यसको बारेमा अलिकति छोटोमा बताइदिनुहोस्।
नेपाल भलिबल सङ्घले हरेक वर्ष पुरस्कार राशि बढाउँदै आएको छ। अहिले यो लिगमा महिला पुरुषतर्फ प्रथम हुने टिमलाई 10-10 लाख छ, त्यसै दोस्रो हुने टिमलाई 5 लाख, तेस्रो हुने टिमलाई 2.5 लाख एवं रूपले व्यक्तिगत विधातर्फ गरेर झन्डै नगद क्यासमा प्राइज मात्र 40 लाख छ। यो नेपाली भलिबलको इतिहासमा नै सबभन्दा ठुलो प्राइज हो। विभिन्न समस्याका बावजुद पनि नेपाल भलिबल सङ्घका हाम्रा पदाधिकारी साथीहरू अहोरात्र रूपमा खटिनुहुन्छ।
म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपाल भलिबल सङ्घ मात्र यस्तो सङ्घ हो जहाँ सातै प्रदेश र 77 जिल्ला गठन भएको सङ्घ हो, जहाँ प्रदेश र सङ्घका जिल्ला सङ्घका साथीहरूको पनि साथ सपोर्ट छ, उहाँहरूको पनि समन्वय, किनकि आर्थिक सहयोग, भौतिक सहयोग कुनै न कुनै रूपमा सङ्घलाई सपोर्ट गरेर राख्नु भएको छ। त्यसले गर्दा हामी केन्द्रमा बस्ने साथीहरूलाई पनि एउटा ठुलो सपोर्ट र हौसला मिल्छ। मैले अघि पनि भने, त्यसबाहेक पनि तपाईँले भलिबलको क्रेज देख्नु भएको छ। गाउँ गाउँमा आज स्थानीय तहमा भलिबलका थुप्रै प्रतियोगिता भइरहेका छन्, त्यहाँ पनि यस्तै खालको भिड लाग्छ, यस्तै खालको सपोर्ट हुन्छ। त्यसैले यति यहाँ मात्र होइन, हामी अहिले विदेशमा पनि नेपालीहरू जहाँ जहाँ छन् उहाँहरूले विदेशमा पनि टुर्नामेन्ट गरेर हामीलाई साथ सहयोग गरिराख्नु भएको छ। यो हिसाबले पनि अहिले जुन हामीलाई पनि एउटा के लाग्छ भने हरेक वर्ष यो बढाउँदै जानुपर्छ र यसले खेलाडीको, सङ्घ संस्थाको र खेलको गरिमा बढाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। जसअनुसार यो पुरस्कार हामी बढाएका पनि छौँ। जहाँ इच्छा हुन्छ त्यहाँ इच्छा शक्ति हुन्छ, पक्कै पनि त्यहाँ काम सफल हुन्छ भन्ने हामीलाई लाग्छ।
तपाईँ आफै एउटा संयोजक पनि एनभिएको र अहिले जुन गेम भइरहेछ, युवा खेलाडीहरू निकै मात्रामा देखिएको छ। साँच्चीकै हेर्दाखेरि तपाईँ एउटा नेपालको पूर्व क्याप्टेन पनि हुन्थ्यो, अहिले भलिबल सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ। यो कतिको खेलाडी, नयाँ खेलाडीहरूको कतिको आगमन देख्नु भएको छ?
पक्कै पनि हामीले विगत हेर्ने हो भने हाम्रा सिनियर खेलाडीहरूले कतिपय टिमबाट छोड्दै विदेश पलायन हुने अवस्था छ। त्यसको बावजुद पनि हामीले अन्तर्राष्ट्रिय सहभागिता गरिराखेका छौँ, पुरुषहरूतर्फ पनि महिलाहरूतर्फ पनि, र पक्कै पनि हाम्रो रिजल्ट पनि राम्रै आइराखेको छ विगतभन्दा। किनभने एकातिर खेलाडी पलायन भइराखेका छन्, एकातिर किनभने यसको पछाडिको कारण के हो भने जिल्ला प्रदेशहरूमा र स्थानीय तहमा हुने थुप्रै खालका प्रतियोगिताहरूमा खेलाडीहरू उत्पादन भइराखेका छन्, आइराखेका छन् र नेपाल भलिबल सङ्घले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता आइराखेका छन्, जहाँ खेलाडीहरूको एक्सपिरियन्स अनुभव बटुल्ने अवसर दिइराखेको छ र खेलाडीहरूले त्यो अनुभव हाम्रो स्वदेशमै गर्न पाइराखेका छन्। त्यसले गर्दाखेरि किनभने नेपाल यस्तो पनि ठाउँ हो जहाँ सबै जिल्ला सबै भेगमा भलिबल खेलिन्छ। त्यसैले यहाँ यो टुर्नामेन्टमा पनि हामीले योभन्दा अगाडि के छ भने एनबिए हाम्रो क्लब च्याम्पियनसिप भनौँ, च्याम्पियनसिप गऱ्यौँ, त्यसमा देशका सबै क्लबहरूलाई खेल्ने अवसर प्राप्त हुन्छ र त्यहाँ हरेक क्लबले म खेल्छु म आउँछु भनेर हरेक खेलाडीले त्यहाँ खेल्न पाउने अवस्था छ। त्यहाँबाट छनौट भएका 8वटा पुरुष र 6वटा महिला टिमहरू यहाँ आउँदा हामीले छनौट गर्छौँ त्यो प्रतियोगिताबाट। त्यसैले तलबाट नै स्थानीय लेभलबाट पनि यो प्रतियोगिताको आयोजना क्लबबाट पनि आउँदाखेरि निरन्तर अघि पछिको समयमा पनि खेलाडीले स्थानीय तहमा खेलिराखेका छन्, नेसनल लेभलका टुर्नामेन्ट खेलिराखेका छन्। हाम्रा प्रदेश सङ्घहरू, जिल्ला सङ्घहरू पनि त्यो स्थानीय लेभलमा एक्टिभ छन्। त्यहाँबाट पनि उहाँहरूले खेलाडीहरूको छनौट गर्ने, एउटा रिकमेन्डेसन गर्ने, आफ्ना क्लबलाई, विभागीय क्लबलाई नेसनल टिममा गरिराख्नु भएको छ। जसले गर्दा यो प्रतियोगिताको अलिकति स्ट्यान्डर्ड पनि बढेको छ र खेलाडीहरू पनि आइराखेका, नयाँ नयाँ खेलाडी आइराखेका छन् र यसले भविष्यमा हुने राष्ट्रिय टिममा पनि अहिले पनि अझ अवसर पायो भने अझ राम्रो नतिजा ल्याउन सक्छन् जस्तो लाग्छ मलाई।
त्यति मात्र होइन, यसमा त अब किनभने फ्रेन्चाइजी लिग हो यो, यसमा हरेक टिममा, पुरुष टिममा अझ विदेशी प्लेयरहरूको पनि सम्मिश्रण छ। एउटा म्याच एक्सपोजरको हिसाबले पनि ती युवा खेलाडीहरूले आफ्नै होम कोर्टमा पाइराखेको छ। यसले भोलिको दिनमा बेनिफिट हुन सक्छ, सकिन्छ?
डेफिनेटली यो किनभने अहिले हामीले विगत केही वर्षदेखि यो लिगमा विदेशी खेलाडी 3 जना खेल्न पाउने प्रावधान राखेका छौँ, जसले गर्दा विदेशी खेलाडी अहिले अन्तर्राष्ट्रिय खेलाडी आएका छन्। पक्कै पनि हाम्रो देशको खेलाडीको स्तरभन्दा विदेशी खेलाडीको स्तर माथि नै छ, जसले जुन टिमसँग, जुन खेलाडीसँग हाम्रो नेपाली खेलाडीले जुन खेल्ने अवसर पाउँछन् त्यसले एउटा आत्मबल त बढाउँछ नै होइन। त्यसले आत्मबल मात्र होइन कि विदेशी खेलाडीसँग खेल्दाखेरिको एक्सपिरियन्स जुन बटुल्छ नि, हो त्यसले पक्कै पनि आत्मबल र एक्सपिरियन्स यी दुईवटा कुरा भयो भने पर्फर्मेन्स राम्रो हुन्छ होइन। त्यसैले यसले नेपालको भलिबलमा हिजोका दिनभन्दा विगतभन्दा अहिले भलिबलको चार्म आकर्षण बढाएको छ र स्तर पनि बढाएको छ।
यो प्रतियोगिताको विजेता टिम, विनर टिम महिला र पुरुषले यति मात्रै कि योभन्दा जितिसकेको टिम, विनर टिमहरूले कतै इन्टरनेसनल उसमा प्रतियोगितामा खेल्ने मौका पाउँछ कि पाउँदैन अथवा केमा पाउँछ, अलिकति त्यो पनि प्रश्न पारिदिनु।
नेपालको यो भलिबल लिगबाट उत्कृष्ट हुने टिम काबा भलिबल क्लब च्याम्पियनसिपमा सहभागी हुन पाउँछ। विगतमा पनि हामीले सहभागी गराउँदै आएको छौँ। यसमा पनि महिला र पुरुष उत्कृष्ट हुने टिम काबा क्लब च्याम्पियनसिपमा सहभागी हुन्छ।
अबको भलिबल सङ्घको योजना के छ, अब यसपछिको प्रतियोगिता के छ र त्यसको लागि तयारी के गरिराख्नु भएको छ?
निरन्तर रूपमा नेपाल भलिबल सङ्घ आफ्नो वार्षिक क्यालेन्डर बनाएर अगाडि बढिरहेको छ विगतमा पनि। अहिले पनि हामी एउटा वार्षिक क्यालेन्डर बनाएर अगाडि बढिराखेका छौँ, जस अन्तर्गत यो प्रतियोगिताहरू भइरहेको छ र निकट भविष्यमा नै काबा हाम्रो च्याम्पियनसिप हुँदैछ। हामी नेपालमै हुँदैछ जेठ 8 गतेबाट। झन्डै सेन्ट्रल एसियाका उत्कृष्ट 8वटा टिमहरूको अहिलेसम्म लगभग लगभग सहभागिता हुने अवस्था छ। अनि त्यसमा पनि यो वर्ल्ड ऱ्याङ्किङ टुर्नामेन्ट हो हाम्रो यो काबा महिलाहरूको। अनि त्यो भएको हुनाले पनि यो टुर्नामेन्ट अलिक बढी जटिल छ र अहिले सेन्ट्रल एसियाका उत्कृष्ट टिमहरू सहभागी हुन आउँदैछन्। किनभने अहिलेसम्म यो ऱ्याङ्किङ प्रतियोगिता थिएन काबाको, अब यो एफआइबिबी ऱ्याङ्किङ प्रतियोगिता ऱ्याङ्किङ हुने भएकोले अहिले सेन्ट्रल एसियाका उत्कृष्ट टिमहरूको यहाँ सहभागिता हुँदैछ। त्यो हिसाबले पनि यो प्रतियोगिता अझ बढी च्यालेन्जिङ छ, अझ बढी चुनौती छ, अप्ठ्याराहरू पनि छन्। तर नेपाल भलिबल सङ्घ यस्ता चुनौती र अप्ठ्याराहरूको सामना गर्न तयार छ र अझ आउँदा दिनहरूमा नेपाल भलिबल सङ्घले यति मात्र होइन, तपाईँले भने जस्तै अझ योभन्दा राम्रो सकेसम्म एसियन च्याम्पियनसिप, एसियन गेममा समेत नेपालको सहभागिता गर्न नेपाल भलिबल सङ्घले एउटा लक्ष्य बनाएको छ।
जस्तो अहिले इरानमा युद्ध चलिरहेछ होइन, र इरान पनि यहाँ सहभागी हुने भनिएको थियो, कतिको इरानको सम्भावना कतिको छ यहाँ सहभागिताको लागि?
होइन, यो इरान सहभागिता हुने नै छ। उहाँहरूले पत्रचार गरेर अहिले, किनभने इरानको भिसा पहिला अराइभल भिसा थियो, अहिले चाहिँ भिसा लिनुपर्ने छ। उहाँहरूले पत्रचार गरिसक्नु भएको छ। नेपाल भलिबल सङ्घ हामीले आउँछु भन्ने भनिसक्नु भएको छ, प्रोसेसमै छ। इरान पनि आउँछ नै भनेको छ। उनले अस्ति पनि त्यो काबाको जनरल हाम्रो एनुअल मिटिङमा, वार्षिक साधारण सभामा इरानले आफूले आफ्नो प्रतिबद्धता व्यक्त गरेका छन् र अहिले प्रोसेसमा पनि छ, उहाँहरू आउनु नै हुन्छ।
यो एनबिए लिग जुन प्रतियोगिता, काबा प्रतियोगिता जुन भनिएको थियो पहिला टुँडिखेलमा गर्ने भनेर, त्यो फेरि पोस्टपोन भयो। अब यो प्रतियोगिता कुन ठाउँमा हुन्छ र कसरी गर्ने योजना बनाउनु भएको छ?
होइन, यो हामीले पक्कै पनि आउटडोर, नेपालमा आउटडोरमा धेरै पपुलर गेम भएको हुनाले यो काबा एबिसीदेखि लिएर एफआइबिएफसम्म पनि चर्चाको विषय बन्यो। जुन नेपालको आउटडोर टुर्नामेन्टमा जुन जनसहभागिता भयो, जुन भिड लाग्थ्यो हरेक ठाउँमा, त्यो हिमाल पहाड तराई जहाँ हुँदा पनि, अब त्यसले गर्दा के भने एउटा एफआइबीमा समेत पनि हो आउटडोरमा पनि यो भलिबल हुन सक्दो रहेछ, यस्तो भिड रहेछ भनेर विश्वलाई नै देखाउने चकित पार्ने किसिमले आउटडोरको पनि ट्राई गरौँ भन्ने अनुसारले एउटा एफआइबीले नेपाललाई आउटडोरमा यो गर्ने प्रतियोगिता गर्ने स्वीकृति दिएको थियो। तर विडम्बना हाम्रो ठ्याक्क त्यति बेला देशको परिस्थिति भिन्न भइदियो। त्यो परिस्थितिले गर्दा विदेशीहरू आउन नसक्ने भयो। हामी त्यहीमा पनि गराउन सक्थ्यौँ, तर जेनजी आन्दोलन भएको जुन घटना नेपालमा भयो त्यसले गर्दा विदेशीहरू टिमले हामी आउन सक्दैन यो परिस्थिति भनेर यो हामीले चेन्ज गऱ्यौँ। त्यसको लागि एफआइबीबाट हामीले आउटडोरमा म्याट जुन लाउने म्याट हो त्यो म्याटसम्म एफआइबीले दिइसकेको अवस्था थियो। त्यसैले अब त्यो आउटडोर गेम अहिले हुन सकेन। त्यसको बदलामा हामीले अन्य गेम गर्दैछौँ। अब त्यो परिस्थिति फेरि पनि आएर एफआइबीमा समन्वय गरेर त्यस्तो आउटडोरमै फेरि पनि त्यो गेमलाई गराउने स्थिति आयो भने फेरि पनि हामी एफआइबी, एबिसी लगायत अन्य हाम्रा माथिल्ला निकायहरूसँग हामी समन्वय गर्छौँ नै। तर अहिले त्यो गेम चाहिँ स्थित नै भयो।
Thank you, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ल, धन्यवाद तपाईँलाई पनि।